द्वापर युग में कृष्ण रूप में जन्मे, त्रेता युग में आप जन्मे बनकर राम, पुनः जन्म लो मेरे देश में भगवान, धरकर कोई नाम। महाभारत सा कोई खेल रचाओ, महाभारत सा कोई खेल रचाओ, इन धर्म भक्षियों का वंश नाश कराओ, महाभारत सा कोई खेल रचाओ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक नमस्कार। स्वामी सन्त महन्त सबैलाई कोटि कोटि प्रणाम। हाम्रो देश विभिन्न जात जाति, धर्म संस्कृति, रहन सहन, वेशभूषा अनेकतामा एकताको एउटा अनुपम फुलवारी हो। यो देश सनातन कालदेखि हिन्दू राष्ट्र रहिआएको कुरा सर्वविदितै छ। 2068 सालको जनगणना अनुसार 81.4% हिन्दू, 9% बुद्धिस्ट, 3% किराँत धर्मावलम्बी बसोबास रहिआएको छ। यी सबैलाई मिलाउँदा जनसङ्ख्याको लगभग 94% हुन आउँदछ। यी सबै ओमकार परिवार र सनातनी हिन्दूहरू हुन्। तर दुर्भाग्यवश जबदेखि नेपालको राजनीतिमा कम्युनिस्टहरूको प्रभाव बढ्न थाल्यो, तबदेखि क्रमशः रूपमा हिन्दू धर्ममाथि आक्रमण हुन थाल्यो। धर्म भनेको अफिम हो, ढुङ्गाको पूजा गर्न हुँदैन, सबै मन्दिरहरूलाई म्युजियम, सङ्ग्रहालय बनाउनु पर्दछ भनी प्रचार गर्न थाले। यहाँसम्म कि दाङ आक्रमणपछि त्यहाँको सिडिओ र एसपीलाई कब्जामा लिएर गए, बाटोमा गाई काटेर जबरजस्ती खुवाए। यो कुरा त त्यति बेलै सञ्चार माध्यममा आइसकेको छ। द्वन्द्वकालमा माओवादीको शिविरमा गाई काटेर खाने भन्ने कुरा त सामान्य थियो। थुक्क धुन्धकारीका सन्तानहरू, गाई हाम्रो राष्ट्रिय जनावर हो। हामी हिन्दूहरू गाईलाई लक्ष्मी भगवानको रूपमा पूजा गर्दछौँ। गाईलाई हामी माता समान मान्दछौँ। हाम्रो देशमा कति धेरै धार्मिक सदाशयता थियो भन्ने कुरा तपाईहरूलाई म उदाहरण दिन चाहन्छु। बुद्ध भगवानलाई त हिन्दूहरू विष्णु भगवानको नवौं अवतारको रूपमा पूजा गर्दछन्। तपाईहरूलाई आश्चर्य लाग्ला, बुद्ध भगवानको जहाँ जन्म भएको हो लुम्बिनी, आज पनि लुम्बिनीको दशौं किलोमिटरको सेरोफेरोमा स्थायी रूपले एउटा पनि बुद्ध धर्मावलम्बीहरूको बसोबास छैन। त्यहाँ हिन्दू धर्मावलम्बी र मुस्लिम धर्मावलम्बीहरूको बसोबास छ। भगवान बुद्धको जन्मस्थल लुम्बिनीको विकास गर्दा जुन 1200 बिघा जग्गा अधिग्रहण गरियो, त्यो सबै त्यहाँका हिन्दू धर्मावलम्बी र मुस्लिम धर्मावलम्बीहरूले दिएका हुन् र सदियौंदेखि यिनै दुवै समुदायले यो मन्दिरको संरक्षण गरेर राखेका थिए। त्यहाँ पहिले कुनै आवत जावतको सुविधा थिएन, भारतको नौगढ भन्ने ठाउँबाट जानु पर्दथ्यो र त्यति बेलादेखि नै यो मन्दिरको संरक्षण यिनै हिन्दू र मुसलमान धर्मावलम्बीहरूले गरेर राखेका छन्। योभन्दा अनुपम उदाहरण अरू के हुन सक्छ? किरातेश्वर महादेव जुन पशुपतिनाथमा अवस्थित छ, किराँत धर्मावलम्बीहरूको पवित्र स्थल, जहाँ हिन्दू र किराँती धर्मावलम्बीहरूले समान रूपले पूजा गर्दछन्। त्यहाँ भएको किरातेश्वर महादेवको लिङ्ग नेपालमा भएका शिवलिङ्ग मध्ये सबैभन्दा पुरानो लिङ्ग मानिन्छ र माता पार्वतीलाई किराँतीको छोरी पनि भनिन्छ। भने अर्कोतिर नेपाल हिन्दू राज्य थियो, हिन्दू राजा थिए। दरबारको अगाडि दरबार मार्गमा दुई दुईवटा मस्जिद, एउटा जामे मस्जिद, अर्को कश्मीरी मस्जिद। यो कश्मीरी मस्जिद त 200-300 वर्ष पुरानो मस्जिद हो भनिन्छ। जामे मस्जिदको दक्षिण कुनामा लखनऊका अन्तिम नवाब वाजिद अली शाहको बेगम श्रीमतीको मकबरा छ, जसलाई हामी नेपालीहरू चिहान भन्दछौँ। जब अङ्ग्रेजहरूले लखनऊ कब्जा गरे तब नवाब त पक्राउ परे, उनकी बेगम जसोतसो भाग्न सफल भइन्, भागेर उनी नेपाल पसिन् र नेपालका राजा महाराजाले उनलाई शरण दिएर राखे। जब अङ्ग्रेजहरूले यो कुरा थाहा पाए, बेगमलाई फिर्ता पठाउन माग गरे, तर नेपालका राजा महाराजाहरूले ठाडै अस्वीकार गरिदिए। त्यसपछि अङ्ग्रेजहरूले युद्धको धम्की दिए। नेपालले युद्धको परवाह नगरी तिनलाई शरण दिएर राख्यो। उनको मृत्युपछि उनलाई त्यही जामे मस्जिदको दक्षिण कुनामा दफन गरियो, जहाँ उनको मकबरा आज पनि हेर्न सकिन्छ। अब भन्नुहोस्, नेपाल हिन्दू राष्ट्र थियो, हिन्दू राजा थिए, दरबारको अगाडि दुई दुईवटा मस्जिद, एउटा मकबरा। यो कुरा नेपालको हिन्दू जनतालाई र नेपालका हिन्दू राजालाई कहिले आपत्ति भएन। अब भन्नुहोस्, संसारमा यस्तो धार्मिक सदाशयता कहीँ पाउनुहुन्छ? तर विडम्बना, जबदेखि नेपालको राजनीतिमा कम्युनिस्टहरूको प्रभाव बढ्न थाल्यो, जातीय, वर्गीय, क्षेत्रीय विभाजन गराउने प्रयास त गरे गरे, यिनीहरूले धार्मिक सदाशयता पनि खलबलाउने काम गरे। 2062-63 को आन्दोलनको दौरान कहीँ कतै कुनै कुनाबाट हिन्दू राष्ट्र हटाउनु पर्दछ भनेर झिनो मसिनो पनि आवाज उठेको थिएन। तर आन्दोलनको केही महिनापछि षड्यन्त्रकारीहरूले षड्यन्त्र गरेर हाम्रो सनातन कालदेखि चलिआएको हिन्दू धर्ममाथि बलात्कार गर्ने काम गरे र नेपाललाई धर्मनिरपेक्ष घोषणा गरे। आउनुहोस्, हिन्दू धर्ममाथि बलात्कार गर्ने को को थिए, कसरी गरे, किन गरे? 2062-63 सालको आन्दोलनपछि मुलुक एउटा स्वाभाविक गतिमा अगाडि बढिरहेको थियो। सबै आफ्नो पेसा व्यवसायमा फर्किसकेका थिए। अचानक एक दिन प्रधानमन्त्री निवास बालुवाटारमा 7 जना व्यक्तिहरू भेला भए। त्यति बेला गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थिए। चियाको चुस्कीमा गफ हुन थाल्दछ। त्यो कुनै औपचारिक बैठक पनि थिएन, तर त्यहाँ भयङ्कर ठुलो धर्म संस्कृति परम्परा मेटाउने निर्णय गरिँदै थियो। त्यो छलफलमा सनातन कालदेखि चलिआएको हाम्रो हिन्दू धर्म मेटाउने काम मिन्टौमा गरिदिए। विश्वको एकमात्र हिन्दू राष्ट्र भन्ने हाम्रो पहिचान चियाको चुस्कीमा क्षणभरमै खाक बनाइदिए। त्यसपछि त्यहाँ एकले अर्कालाई बधाई दिने काम गरे। मानौ जंगलबाट जिउँदो बाघको जुगा उखालेर बहादुरी गरे जस्तै यिनीहरूलाई भान भइरहेको थियो। त्यसपछि यिनीहरू हौसिँदै गए, यिनीहरूको मनोबल बढ्दै गयो। त्यही 240 वर्ष पुरानो इतिहास बोकेको राज संस्था हटाउने सहमति गरे। यिनीहरू त्यतिकैमा रुकेनन्, अझ हौसिँदै गए। अब सबै कुरा फालेर नयाँ नेपाल बनाउने हो भनेपछि त्यो संसारको सबैभन्दा कुरूप तीन कुने झन्डा पनि किन राख्ने, त्यो पनि फालिदिउँ, अरू देशको जस्तै चार पाँचले झन्डा बनाऊ भन्ने निर्णय गरे। त्यसमा पनि सहमति गरे। जबकि संसारको अद्वितीय हाम्रो राष्ट्रिय झन्डा नेपालीहरूलाई प्राणभन्दा प्यारो लाग्दछ। त्यति मात्रै होइन, विदेशीले पनि यसको तारिफ गर्ने गर्दछन्। यो झन्डालाई फाल्नु खोज्नु वास्तविक कारण चाहिँ नेपालको राष्ट्रिय झन्डा र हिन्दूहरूको मन्दिरमा टाँगिने झन्डा दुवै एकै प्रकारको त्रिकोणीय भएकोले नै हो। सौभाग्यवश सामाजिक सञ्जालमा व्यापक विरोध र जनस्तरबाट पनि व्यापक विरोध भएपछि झन्डा फेर्ने निर्णय फिर्ता लिएका हुन्। यो सबैलाई थाहा भएकै कुरा हो। यी सबै कुराको वैधानिक जामा पहिराउने काम त यिनीहरूले पछि गरेका हुन्। त्यही 7 जना शकुनी र दुशासन मिलेर सबै निर्णय गरेका हुन्। त्यहाँ भित्र भित्रै सबै प्रफुल्लित थिए। कोही प्रथम राष्ट्रपति हुने सपना देखिरहेका थिए, कोही प्रधानमन्त्री हुने सपना, कोही नोबेल पुरस्कारको सपना अनि कोही विदेशी पैसा झलझली देखिरहेका थिए। अब आउनुहोस्, सनातन कालदेखि चलिआएको हाम्रो हिन्दू धर्मलाई बलात्कार गर्ने 7 जना दुशासन र शकुनी को को थिए जानिराखौँ। नेपाली काङ्ग्रेसबाट तत्कालीन प्रधानमन्त्री धृतराष्ट्र गिरिजाप्रसाद कोइराला र तत्कालीन गृहमन्त्री शकुनी कृष्णप्रसाद सिटौला, दुवैजना ब्राह्मण। एमालेबाट माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, तिनैजना ब्राह्मण। माओवादीबाट प्रचण्ड र बाबुराम, दुवैजना ब्राह्मण। भनेपछि यो सबै निर्णय गर्ने सातैजना ब्राह्मण। यो निर्णय कुनै जनजाति, आदिवासी वा मधेसी नेताहरूले गरेका होइनन्। इतिहास साक्षी छ। तिमीहरूलाई थाहा छ कि छैन, नेपालको राजनीतिमा तिमी सातैजनालाई 7 इडियट ब्राह्मण भन्दछन्, जसले देशलाई आज यो भुमरीमा हालेका छौ। तिमीहरू 7 जना धृतराष्ट्र, शकुनी र दुशासन मिलेर हिन्दू धर्मको चिरहरण गर्यौ, यसको हिसाब किताब अवश्य हुनेछ। तिमीहरूसँग नभए पनि तिम्रा छोरा नातिसँग भए पनि हामी असुल छौँ, असुल छौँ। अब आउनुहोस्, हिन्दू धर्मलाई किन फाले? पहिलो, पदको लालच। प्रचण्डले गिरिजा र माधव नेपाललाई अलग अलग रूपमा राष्ट्रपति बनाउने प्रलोभन, तर पछि उद्देश्य पूरा भएपछि यी दुवैजनालाई टुक्चाको ढलमा लगेर सुताइदिए। दोस्रो, युरोपियन मुलुकका केही राष्ट्रहरूले हिन्दू धर्म हटाएर धर्मनिरपेक्ष घोषणा गरे, गिरिजालाई नोबेल पुरस्कार दिने प्रलोभन, साथै गिरिजा प्रसाद राष्ट्रपति, माधव नेपाल प्रधानमन्त्री बन्ने समझदारी। तेस्रो, जन्मजात धर्म विरोधी कम्युनिस्टहरू एमाले र माओवादी जो धर्मलाई अफिम गाँजासँग तुलना गर्दछन्, मूर्ति पूजाको विरोधी, मन्दिरलाई सङ्ग्रहालय बनाउनु पर्दछ भन्दछन्, तिनीहरूको चाहना पूरा हुनु। मैले अघि यी 7 जना कुलङ्गार ब्राह्मणको कुरा गरे। यी 7 जना कुलङ्गार मिलेर हाम्रो धर्म संस्कृतिको दाह संस्कार गर्ने काम गरे भने अर्कोतिर त्यसको ठिक विपरीत विगत संविधान सभा खारेज हुने बेलामा देशभरका सोझा साझा ब्राह्मण दाजुभाइहरू आफ्नो धर्म र संस्कृतिको रक्षाको लागि वैशाख जेठको टन्टलापुर घामको परवाह नगरी शङ्ख र घन्टी बजाउँदै सडक सडकमा उत्रिए। उत्रिए नभनौँ, उत्रिन बाध्य भए। म कम्युनिस्ट पार्टीमा लागेर हिँड्नुभएका ब्राह्मण दाजुभाइलाई अनुरोध गर्न चाहन्छु, आजैका दिनदेखि फ्याँकिदिनुहोस् यी धर्मभक्षक कम्युनिस्टहरूको झन्डा। सच्चा ब्राह्मण कहिले कम्युनिस्ट हुन सक्दैन, किनकि ब्राह्मणहरूको आफ्नो एउटा विशिष्ट संस्कार हुन्छ। त्यस्तै सच्चा कम्युनिस्ट कहिले ब्राह्मण हुन सक्दैन, किनकि ऊ नास्तिक हुन्छ। तर नेपालमा अपवाद भएको छ, त्यो पनि अब चाँडै हट्दै जानेछ। होइन भने महाकवि लक्ष्मीप्रसाद देवकोटा जस्तै ब्रह्मनालमा पुगेर पस्ताउनु पर्नेछ। महाकवि लक्ष्मीप्रसाद देवकोटा जिन्दगीभर नास्तिक भएर बिताए। अन्तिम अवस्थामा उनलाई आर्यघाटमा लगेर राखियो। घाटे वैद्यलाई पनि देखाइयो। अनेक उपाय गर्दा पनि उनको प्राण गएन। यसरी नै 2 दिन बित्यो। त्यसपछि उनका मित्रले कानमा गएर उनलाई सोधे, बाजे केही छ तपाईँको अन्तिम इच्छा? भन्दा महाकवि देवकोटाले भने, नरह्यो ज्ञान नभो विवेक, आखिर रहेछन् श्रीकृष्ण एक भन्ने अन्तिम वाक्य बोलेर प्राण त्याग गरे। यानि कि भगवान रहेछन् भनेर स्वीकार गरेर प्राण त्याग गरे। त्यसैले सोच्नुहोस्, हाम्रो धर्म त लोक परलोक दुवैमा विश्वास गर्ने धर्म। परलोकमा पनि हिसाब किताब त बुझाउनु पर्छ होला नि। त्यति बेला के भन्ने? प्रभु म त तपाईहरुलाई गाली गर्ने, तपाईहरुको धर्मको विरोध गर्ने, कम्युनिस्टहरूको झन्डा बोकेर जिन्दगी बिताए भन्ने? सोच्नुहोस्, आगे चेताए चेते नहीं, पछि चेते होते नहीं। आफ्नो धर्मप्रति आस्था छ भने आजैका दिन निर्णय गर्नुहोस्, कुनै पनि कम्युनिस्ट पार्टीको झन्डा बोक्दिन भनेर। होइन भने ब्रह्मनालमा पुगेर पस्ताएर केही हुनेवाला छैन। जब कुरा मानवताको आउँछ, एउटा ब्राह्मण ऋषि दधीची बन्न सक्छ। जब राष्ट्रको कुरा आउँछ, एउटा ब्राह्मण चाणक्य बन्न सक्दछ। जब कुरा रक्षा र स्वाभिमानको आउँछ, एउटा ब्राह्मण परशुराम बन्न सक्छ। जब कुरा धर्मको आउँछ, एउटा ब्राह्मण शङ्कराचार्य बन्न सक्दछ। यस्ता महान कुलमा जन्म लिएका ब्राह्मण दाजुभाइहरू यस्ता खाते कम्युनिस्ट पार्टीको झन्डा बोकेर हिँड्नुहुन्छ, जसले आफ्नो हरेक कार्यक्रममा विदेशी कार्ल मार्क्स, लेनिन, माओको फोटोलाई आफ्नो पितृको फोटोलाई पूजा गरे झैँ गरेर कार्यक्रम सञ्चालन गर्दछन्। कसरी तपाईहरू यी कम्युनिस्ट पार्टीहरूको सदस्य भएर बसिराख्नु भएको छ? एकचोटि स्वर्गवास भएका आफ्ना पितृलाई सम्झेर सोच्नुहोस् त। हम तेरे महफिल में सिर्फ एक कड़वा सच बताने आया हूं, आस्तीनों में छुपे हैं जो सांप तेरे, वो विषधर सांप को दिखाने आया हूं। रो रहा है हिंदू धर्म हमारा बिलख बिलख कर, तू समझता क्यों नहीं ये हिंदू नौजवान, मां का जो चीर हरते हैं वो दुशासन तुझे दिखाने आया हूं। अब तेरी जो है मर्जी वही तू समझ ले हिंदू नौजवान, चाहे बचा ले धर्म अपना, चाहे भुला दे राष्ट्र अपना। नेपाल हिजो हिन्दू राष्ट्र थियो, आज छैन, तर भोलि नेपाल फेरि हिन्दू राष्ट्र हुन्छ। यो कुनै कम्युनिस्टहरूको बाउले रोकेर पनि रोकिनेवाला छैन। संसारको जनसङ्ख्या लगभग 7 अरब छ। हामी हिन्दूहरू संसारभरिमा लगभग 1.5 अरब छौँ, यानि कि विश्वको जनसङ्ख्याको लगभग 25%। क्रिस्चियन धर्म मान्नेहरूको संसारभरि करिब 70वटा राष्ट्र छन्। मुस्लिम धर्म मान्नेहरूको करिब 56वटा राष्ट्र छन्। त्यस्तै बुद्ध धर्म मान्नेहरूको करिब 8वटा राष्ट्र छन्। जुन देशमा जुन धर्म मान्नेहरूको जनसङ्ख्या धेरै छ, त्यही आधारमा यी राष्ट्रहरू धर्म सापेक्ष मुलुक बनेका हुन्। यसमा रतिभर पनि आपत्ति छैन, यो स्वाभाविक पनि हो। जुन देशमा 81.4% हिन्दू, 9% बुद्धिस्ट, 3% किराँत, यी सबै मिलाउँदा देशको जनसङ्ख्याको लगभग 94% हुन आउँछ।
यी सबै ओमकार परिवारका सनातनी हिन्दूहरू हुन्।
अनि नेपाल चाहिँ किन हिन्दू राष्ट्र हुनु नपर्ने?
धर्मनिरपेक्ष हुनुपर्ने? वाह रे वाह। हिन्दू साथियों, अगर अब भी खून नहीं खोला तो वो खून खून नहीं पानी है। जो जिंदगी अपने धर्म का काम ना आए, बेकार है वो जिंदगी का। इससे बेहतर तो है जीते जी मर जाए। हिन्दू जसको नाममा एउटा सभ्यता छ, जसको नाम हो सिन्धु घाटीको सभ्यता। यही सिन्धु शब्द पछि अपभ्रंश भएर हिन्दू भएको हो। इतिहास साक्षी छ। हिन्दू जसको नाममा एउटा नदी छ, जसको नाम हो सिन्धु नदी। हिन्दू जसको नाममा एउटा पर्वत छ, जसको नाम हो हिन्दकुश पर्वत। हिन्दू जसको नाममा एउटा महासागर छ, जसको नाम हो हिन्द महासागर। अनि संसारको कुल जनसङ्ख्याको लगभग 25% हिन्दूहरू छन्। विदेशी कार्ल मार्क्स, लेनिन, माओको फोटो पूजा गर्ने अनि हाम्रो धर्मलाई अफिम र गाँजासँग तुलना गर्ने धर्मभक्ष कम्युनिस्टहरू जवाब देऊ। अनि नेपाल चाहिँ
किन हिन्दू राष्ट्र हुनु नपर्ने?
धर्मनिरपेक्ष हुनुपर्ने। स्वामी विवेकानन्दले भनेका छन्, आफ्नो धर्मको रक्षाको लागि यदि हतियार पनि उठाउनु पर्दछ भने निसङ्कोच हतियार उठाउनु भनेका छन्। अब नेपालमा पनि त्यो दिन आइसक्यो। हिन्दू धर्मको एउटा विशेषता छ, हिन्दूहरू कहिले पनि जाई लाग्न जाँदैनन्, तर जहाँ आफ्नो धर्ममा चोट पुग्दछ यिनीहरूलाई कसैले रोकेर रोक्न सक्दैनन्। युद्ध अरूले सुरु गर्दछन्, अन्त हिन्दूहरूले गर्दछन्। अब नेपालमा पनि यो दोहोरिनेवाला छ, रुक्नेवाला छैन। हिन्दू धर्मावलम्बीहरूलाई म आह्वान गर्न चाहन्छु, अब जाग्नुहोस्, हिन्दू राष्ट्र बनाउने यो महासङ्ग्राममा भाग लिनुहोस्। यदि तपाईँहरू अहिले पनि नजाग्ने हो भने हाम्रो देश पनि कम्बोडिया र थाइल्यान्ड, मलेसिया जस्तै हुनेछ।
यी मुलुकहरू पनि कुनै कालखण्डमा हिन्दू राष्ट्र थिए।
इतिहास साँची छ। तपाईहरूलाई आश्चर्य लाग्ला, विश्वमा हिन्दूहरूको सबैभन्दा ठुलो मन्दिर कम्बोडियामा छ, जुन आज पनि हेर्न सकिन्छ, जसको निर्माण हिन्दू राजा सूर्यदेव सिंहले गरेका थिए। जुन मन्दिरको नाम अङ्कोर वाट हो, तर त्यहाँ पूजा हुँदैन। कम्युनिस्टहरूले भन्ने गरे झैँ त्यो मन्दिर सङ्ग्रहालय बनेको छ। त्यो मन्दिर हेर्न वर्षेनी हजारौं टुरिस्टहरू आउँदछन्। यदि अब हामी हिन्दूहरू नजाग्ने हो भने कालान्तरमा गएर हाम्रो आराध्य देव पशुपतिनाथ, माता जानकीको मन्दिर र भगवान बुद्धको जन्मस्थल लुम्बिनी पनि कम्बोडियाको अङ्कोर वाट जस्तै सङ्ग्रहालयमा परिणत हुनेछ, जसको पहिलो सुरुवात धर्मनिरपेक्षताबाट सुरु भइसकेको छ। अनि हाम्रा नाति पनातिहरूले इतिहासमा पढ्नेछन्, काठमाडौँमा पशुपतिनाथको मन्दिर थियो, त्यहाँ धुमधामले पूजा हुन्थ्यो अरे। जनकपुरमा माता जानकीको मन्दिरमा धुमधामले पूजा हुन्थ्यो अरे। लुम्बिनीमा बुद्ध भगवानको मन्दिर थियो, त्यहाँ वर्षेनी दुईवटा ठुला ठुला धार्मिक मेला लाग्दथ्यो अरे, भक्तजनहरूको ठुलो भिड लाग्दथ्यो अरे। सबै कुरा अरे अरेमा सीमित हुँदै जानेछ। यी सबै हाम्रो धार्मिक स्थलहरूमा वार्षिक लाखौं पर्यटक त आउलान्, तर त्यहाँ पूजा आजा सबै बन्द भएपछि के अर्थ? आज कम्बोडियाको मन्दिरको के अर्थ छ? जहाँ पूजै हुँदैन त्यहाँ आत्मै हुँदैन। यी दिनहरूको पूर्वाभास भइसकेको छ। केही वर्ष पहिले माओवादीको सरकार हुँदा पशुपतिनाथको मन्दिरको हाताभित्र कसरी माओवादीका कार्यकर्ताहरूले त्यहाँका भण्डारीहरूलाई पिटेका थिए। बिचरा भट्टहरू त भागेर ज्यान बचाएका थिए। त्यति मात्रै होइन, सदियौंदेखि अखण्ड रूपमा चलिआएको नित्य पूजा पनि केही दिन बन्द हुन पुग्यो। यसलाई खण्डित बनाउने काम भयो। पशुपतिनाथको कपाट पनि बन्द भयो। जानकी मन्दिरको प्रमुख महन्तलाई पनि जबरजस्ती हटाइयो। त्यो त अदालतको आदेशले उनी फेरि बहाल भएर बसेका छन्। भगवान बुद्धको जन्मस्थल लुम्बिनीलाई भ्रष्टाचारको अखडा बनाइएको छ। खुलेआम बुद्ध धर्मको आचरण विपरीत क्रियाकलापहरू भइरहेका छन्। कतिपय त्यहाँभित्र भएका धर्मशाला त यौन क्रियाकलाप हुने गरेका छन्। यी सबै धर्मलाई च्युत गर्ने कामहरू भइरहेका छन्। केही समय पहिले बर्दिया जिल्लामा एकै ठाउँमा 8वटा गाई मारेको अवस्थामा फेला परेका थिए। त्यो के उद्देश्यलाई मारिएको सबैलाई थाहा भएकै कुरा हो। त्यो त पोल खुलेपछि छाडेर भागेका हुन्। त्योभन्दा अगाडि त्यहाँ गाई काट्दा काट्दै समातिएको रेकर्ड छ। यी सबै त धर्मनिरपेक्षताको सुरुवात हो। शब्द बाण विफल रहा इन दुष्टों का समझाने का, अब समय आ गया है त्रिशूल उठाकर छाती में चढ़ जाने का। केही समय पहिले नेपालमा गढीमाई मेलाको बारेमा विभिन्न चर्चा चलेको थियो। बलि प्रथा रोक्नुपर्छ भनेर केही कम्युनिस्ट समर्थक एनजिओ आइएनजिओहरूले युरो पचाएका थिए। त्यति मात्रै होइन, कम्युनिस्ट एमालेको पर्यटन मन्त्री युरोपतिर बलालिन गएका रहेछन्। त्यहाँ 200-400ले सही गरेर बलि रोक्नुपर्छ भनेछन्। त्यो मन्त्री नेपालमा आएर बलि रोक्नु पर्दछ भन्दै ठुलो हो हल्ला गर्यो। म त्यो कम्युनिस्ट पर्यटन मन्त्रीलाई भन्न चाहन्छु, त्यसले जतिजनाको हस्ताक्षर गरेर ल्याएको छ त्यसको 1000 गुणा बढी हस्ताक्षर गरेर बुझाउँछौँ त्यो मुलुकलाई शाकाहारी मुलुक बना भनेर। त्यसले बनाउन सक्छ? होइन भने यस्ता फाल्तु कुरा गरेर हाम्रो धर्म संस्कृतिमाथि प्रहार गर्ने काम बन्द गर। होइन हिम्मत छ भने देशभरिका सबै कम्युनिस्टहरू जम्मा भएर आउँदो गढीमाईको बलि रोक्न आउनु। बलि त चढ्छ चढ्छ, पशु बलि चढ्छ कि यी कम्युनिस्टहरूको बलि चढ्छ, त्यो त्यति बेलै थाहा हुन्छ। बलि प्रथा ठिक हो वा होइन भन्ने कुरा आफैमा बहस हुन सक्दछ, तर विभिन्न बहानामा हाम्रै हिन्दू धर्ममाथि प्रहार गर्ने प्रवृत्ति अब हामी हिन्दूहरूलाई सह्य हुनेवाला छैन। अब भोलि कुनै एउटा कम्युनिस्ट खाते मन्त्री कुनै देशतिर बलालिन जाला, त्यहाँका 200-400 मान्छेले हस्ताक्षर गरेर बरा क्षेत्र चत्रामा हुने हिन्दूहरूको कुम्भ मेला रोक्नु पर्यो भन्ला। त्यहाँ हुने करोडौं भक्तजनको उपस्थितिले कोशी नदीलाई प्रदूषित गर्यो, यसलाई बन्द गर भन्ला। अनि हामीले कुम्भ मेला बन्द गर्ने। भोलि यसरी हाम्रो धर्मस्थल तीर्थस्थलको बारेमा विदेशबाट 200-400 जनाको हस्ताक्षर गराउँदै यहाँ यो भएन त्यहाँ त्यो भएन बन्द गर भन्दै जाने। अनि हामी हिन्दूहरूले यिनीहरूको आदेश शिरोधार्य गर्दै बन्द गर्दै जानुपर्ने। नेपालमा साउनमा बोलबम भक्तहरूले लगाउने गेरु वस्त्र र भारतमा मोदीको पार्टीको झण्डाको रङ एकै रहेछ, यसलाई नेपालमा रोक लगाउनु पर्दछ भनेर कुन दिन उर्दी जारी गर्ने हो। किनकि गेरु रङ पनि हिन्दू धर्मसँग सम्बन्धित छ। गेरु रङसँग कम्युनिस्टहरूलाई साह्रै चिड हुन्छ। यिनीहरू त लाल ध्वज, लाल क्रान्ति, लाल सलामवाला न ठहरिए। के हाम्रो हिन्दू धर्म कुनै भोग गर्ने वस्तु हो जसलाई जति बेला जसरी मन लाग्यो भोग गर्ने? अति भयो अब अति। अब हामी हिन्दूहरू तिमी कम्युनिस्टहरूलाई भोग गर्दछौ, कसरी गर्दछौ हेर्दै जाऊ। उबाल खून का अब कम न हो, चाहे अब किसी से भी रण हो। दिखाते हिन्दू तू अपनी ताकत, अगर मरने से डर गया तू तो आईने को क्या चेहरा दिखाएगा तू। दिखा दे हिन्दू तू अपनी ताकत, इस माटी के अमिट कर्म की लकीर है तू, हिन्दू है तू, इस धरती का सपूत है तू। कम्युनिस्ट मुलुकहरूमा जति जति कम्युनिज्म बढ्दै जान्छ त्यति त्यति धर्म लोप हुँदै जान्छ र जति जति धर्म बढ्दै जान्छ कम्युनिज्म लोप हुँदै जान्छ। संसारमा यस्ता धेरै उदाहरणहरू छन्। नेपालमा पनि जति जति कम्युनिस्ट बढ्दै गए त्यति त्यति हाम्रो हिन्दू धर्म लोप हुँदै गयो। अब यो निर्णय तपाईँहरूको हातमा छ, धर्म राख्ने कि कम्युनिस्ट राख्ने। धर्म र कम्युनिस्ट कहिले सँगै रहन सक्दैन। या त कम्युनिज्म रहन्छ धर्म रहँदैन, या धर्म रहन्छ कम्युनिज्म रहँदैन। हिंदुत्व के रक्षा के लिए अब तांडव मचाने आया हूं, खाली हाथ नहीं आया, साथ तुम्हें कफन भी लाया हूं। हमारे हिंदू धर्म को तूने कर दिया है तार तार, अब हमारी बारी है तुम्हें कर देने का आर पार। साथीहरू, हाम्रो यो आन्दोलन कुनै धर्म वा सम्प्रदायको विरुद्ध होइन। हामी नेपाललाई सर्वधर्म समभाव हिन्दू राष्ट्र नेपाल बनाउन चाहन्छौँ, जहाँ सबै धर्मलाई धार्मिक स्वतन्त्रता सहित नेपाललाई पुनः हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने हाम्रो माग होइन, हाम्रो अधिकार हो। माग त भिखारीले माग्छ, हामी हिन्दूहरू भिखारी होइनौँ। आफ्नो अधिकार हामी लडेर लिन्छौँ, यिनका बाउलाई साँची राखेर लिन्छौँ। त्यसको लागि हिन्दूहरू जुनसुकै मूल्य चुकाउनु परे पनि तयार छौँ। हामी हिन्दूहरूको सहनशीलतालाई तिमी कम्युनिस्टहरूले कमजोरी सम्झ्यौ। हिन्दूहरूको सूक्ष्म रूप मात्र देखेका छौ, अब हिन्दूहरूको विराट रूप पनि तिमीहरूले देख्न पाउनेछौ। पर्वतों को काट के राह बनाने का दम रखते हम, घिर के तूफानों से उन्हें मजा चखाने का दम रखते हम। हिन्दू धर्मको विरोधी भनेका नेपालका कम्युनिस्ट पार्टीहरू नै हुन्। यिनीहरूले हिन्दू धर्मलाई सुरुबाटै विभिन्न कोणबाट प्रहार गरि नै राखे, तर यिनीहरू सफल हुन सकेका थिएनन्। तर 2062-63 सालको आन्दोलनपछि देश अस्थिर भइरहेको मौका छोपेर विदेशीको बुई चढेर यिनीहरू हिन्दू धर्ममाथि घात गर्न सफल भए। धर्म संस्कृति यिनीहरूले सिद्ध्याए सिद्ध्याए। नेपालमा भएका सबै प्रकारका अशान्ति, असुरक्षा, विग्रह, बन्द, हडताल, तोडफोडको जड नेपालका कम्युनिस्ट पार्टी र तिनका भातृ संगठनहरू नै हुन्। त्यसैले यिनीहरूलाई जरैदेखि उफाल्नु पर्दछ। न रहेगी बाँस, न बजेगी बाँसुरी। तपाईहरूलाई आश्चर्य लाग्ला, नेपालमा यति धेरै कम्युनिस्टहरू छन्, यो कसरी सम्भव होला? सम्भव छ, यो तपाईहरूबाटै सम्भव छ।
आफ्नो धर्म र संस्कृतिको रक्षाको लागि, आफ्नो र आफ्नो बालबालिकाको उज्जवल भविष्यको लागि, देशको शान्ति र स्थिरता र विकासको लागि तपाईहरू मात्र एउटा संकल्प गर्नुहोस्, कुनै पनि कम्युनिस्ट पार्टीहरूलाई भोट नदिनुहोस्। त्यसपछि हेर्दै जानुहोला यो चाउचेस्कीका सन्तानहरूको के हालत हुन्छ। कम्युनिस्ट पार्टी भनेको बालुवाको घर हो, तासको पत्ताको ताजमहल हो। जब यिनीहरू ढल्न थाल्दछन्, बालुवाको घर ढले झैँ यिनीहरू ढल्दछन्। संसारमा यस्ता धेरै उदाहरणहरू छन्। पूर्वी युरोपमा यिनीहरू कसरी ढले, भियतनाम, कम्बोडिया लगायतका मुलुकहरूमा यिनीहरू कसरी पतन भए। कम्युनिस्टहरूको एउटा स्वभाव हुन्छ, यिनीहरू ढल्ने, पतन हुने, सिद्धिने थाहा हुँदाहुँदै पनि यिनीहरू अहंकार र हुंकार गर्न छाड्दैनन्। जसरी सर्प मरिसकेपछि पनि आफ्नो जिउ चलाउन छाड्दैन, यिनीहरू त्यस्तै हुन्छन्। जब यिनीहरू पतन हुन्छन्, यिनीहरू गुमनाम जिन्दगी बिताउन बाध्य हुन्छन्। उदाहरणको लागि 20 लाख मानिसको हत्यारा कम्बोडियाको कम्युनिस्ट नेता पोलपोट, जब ऊ पतन भयो, कान्छी श्रीमतीलाई लिएर भागेर जंगलमा बस्न थाल्यो र बाँकी जिन्दगी जंगलमै बितायो। ऊ मरेपछि उसलाई जलाउने कोही पनि मान्छे थिएन। त्यही कान्छी श्रीमती र सानी छोरी मिलेर यिनलाई जलाएका थिए। संसारमा प्रायः कम्युनिस्ट नेताहरूको अन्त सुखद भएको छैन र नेपालमा पनि हुँदैन। मैले यो कम्युनिस्टहरूको विरोध कुनै आवेशमा आएर या पूर्वाग्रही भएर गरेको होइन, यो वास्तविक यथार्थ हो। देश आज जुन परिस्थितिबाट गुज्रिरहेको छ, यसको मुख्य कारक तत्व यिनै कम्युनिस्ट पार्टी र यिनका भातृ संगठनहरू नै हुन्। 15,000 नेपालीका हत्याराहरू, नेपाल जस्तो गरिब देशको अरबौं अरब सम्पत्ति स्वाहा पार्ने तिनै आज देशका हर्ताकर्ता भएका छन्। उनीहरू नै आज देशका मालिक भएका छन्। बुढापाकाले त्यसै भनेका होइन रहेछन्, कलियुगमा चोरलाई चौतारी अनि साधुलाई सुली हुन्छ भनेर। नेपालमा आज जो चोर उसकै ठुलो स्वर भएको छ। अब तपाईहरूको अन्याय, अत्याचार, व्यभिचार सबैले सीमा नाघिसक्यो कमरेड। अब नेपाली जनताले सहनेवाला छैनन्। अब नेपाली जनता जागिसके। तपाईहरूको विरुद्धमा नेपाली जनताले युद्धको बिगुल फुकिसके। महाभारतको युद्धमा जस्तै धर्म र अधर्मको बीचमा युद्ध सुरु भइसक्यो। अब थामिनेवाला छैन। जनता सधैँ सत्यको साथ हुन्छन्। सत्य न कहिले हारेको थियो न हार्नेवाला छ। धर्म त यी कम्युनिस्टहरूले सिद्ध्याए सिद्ध्याए, यिनीहरूले हिन्दू नेताको पनि हत्या गर्ने काम गरे। उदाहरणको लागि नेपालगञ्जका शिवसेना नेता किरण बुढाथोकीको हत्या गरे। त्यस्तै वीरगञ्जका विश्व हिन्दू परिषदका नेता काशी तिवारीको पनि हत्या गरे। काशी तिवारीको मुख्य हत्यारा आज सभासद भएर बसेका छन्। लेकिन मैं कहता हूं, एक काशी मरेगा 100 विश्वनाथ पैदा होगा, एक तिवारी मरेगा 100 चिंगारी पैदा होगा। किरण बुढाथोकी और काशी तिवारी का हत्यारा अभी भी मौका है, जेल में जाके सरेंडर कर दो, वरना बाद में पछताने का मौका भी नहीं मिले। मैं राज बदल दूंगा, मैं ताज बदल दूंगा, नजर मिलाई मुझसे तो तेरी पहचान बदल दूंगा। तन में दौड़ता है खून मेरे हिंदुओं का, अपना हैसियत समझ ले वरना तेरी औकात बदल दूंगा। नजर मिलाई मुझसे तो तेरी पहचान बदल दूंगा। आफू जुन धर्ममा जन्मियो त्यो धर्मप्रति तपाईको कुनै जवाबदेही छैन, त्यो धर्मप्रति तपाईको कुनै दायित्व छैन। दुई छाक खान मात्र जन्मिएको भने धिक्कार छ त्यो जिन्दगीलाई। दुई छाक त जानवरले पनि खाएका छन्, पेट त जानवरले पनि पालेका छन्। मर्यो जिउँदै त्यो जसले बिर्सियो देशको माटो, पर्यो जिउँदै नर्कमा त्यो जसले बिर्सियो धर्मको बाटो। याद राख्नुहोस्, कात्रोमा खल्ती हुँदैन। खाली हात आउने हो, खाली हात जाने हो। तपाईसँगै जाने भनेको तपाईले कमाएको धर्म मात्रै हो। आफ्नो धर्म मात्रै यत्रो प्रहार गर्दा पनि प्रतिशोध लिन नसक्ने हामी हिन्दूहरू सहिष्णुताको माला अझै कति जप्दै जाने हो। हाल नेपालमा सहिष्णुता भनेको हिन्दू धर्ममाथि प्रहार, अनि हामी हिन्दूहरू सहिष्णुताको माला जप्दै कहिलेसम्म कायर भएर बस्ने? सहिष्णुताको अर्को नाम हो कायरता। अब हामी नेपालमा सहिष्णुताको अर्थ बदलिदिन्छौँ। सहिष्णुताको माने सहनशीलता होइन, अब सहिष्णुताको माने आक्रमण, आक्रमण, आक्रमण। क्रिश्चियन मुलुकहरूमा देश क्रिश्चियन धर्म हटाउने कुरा त परे जाओस्, उनीहरूले कल्पना पनि गर्दैनन्। बुद्ध धर्मावलम्बीहरू मुलुकबाट बुद्ध धर्म हटाउने कुरा कुनै सरकारले गर्यो भने त्यसका शाखा सन्तान जिउँदो रहँदैनन्। मुस्लिम धर्ममा त झन् धर्म हटाउने कुरा त परे छाडिदिनुहोस्, उनीहरूको धर्म ग्रन्थको बारेमा कसैले एक शब्द पनि विरोध बोल्यो भने देशभरि आगो लाग्छ, हजारौंको ज्यान जान्छ।
यी धर्मावलम्बीहरूको आफ्नो धर्मप्रतिको आस्था र निष्ठा हेर्नुहोस् त। अनि हामी हिन्दूहरू देशबाट हिन्दू राष्ट्र हटाउँदा पनि विरोधमा एउटा टायर पनि बाल्न नसक्ने हामी हिन्दूहरू कति लाछी रहेछौँ, कति पानी मरु भएका छौँ। अझै गर्वले भन्छौँ, गर्व से कहौँ हम हिन्दू हैं। सच्चा हिन्दू हुन मन र वचनले मात्र पुग्दैन, मन्दिरमा गएर टीका लगाएर मात्र पुग्दैन, कर्मले पनि हिन्दू हुनु पर्यो, अनि मात्र सच्चा हिन्दू भइन्छ। आफ्नो धर्मको लागि एउटा सिनको पनि नभाँच्ने, कर्म चाहिँ मलेच्छको गर्ने अनि हिन्दू हो भन्ने। यदि तपाईँ सच्चा हिन्दू हो भने आउनुहोस् हिन्दू धर्मावलम्बीहरूको महासंग्राममा मन र वचनले मात्र होइन, कर्मले पनि साथ दिनुहोस्। यो अभियानमा सरिक हुनुहोस्। आफ्नो धर्मको रक्षाको लागि प्राणै उत्सर्ग गर्नु परे पनि पछि नहट्नुहोस्। यो एउटा अभियान हो। आफ्नो धर्म रक्षाको लागि लड्दा लड्दै मरे पनि स्वर्ग, बाँचे त स्वर्ग।
जोश है, जुनून है, रगों में हिंदू खून है, हर दीवार मिटा देंगे, नेपाल को एक बार फिर हिंदू राष्ट्र बना देंगे। हर हर महादेव, घर घर महादेव, जय हिंदू वाहिनी नेपाल।